हजुरले रक्तदान गर्दै गर्दा कस्तो अनुभव गर्नुभएको छ, एकपटक जानकारी पनि गराइदिनु होला।
बिल्कुलै दाइ, एकदमै अब यो रक्तदान गर्दाखेरि एउटा मुख्य कुरा आत्मसम्मानमा मलाई वृद्धि भएको छ, एउटा समाजसेवा गरेको अनुभूति भएको छ। यो रक्तदान भनेको जीवनदान हो होइन। कसैले मैले दिएको रगतले कसैको जीवनमा केही उपकार हुन्छ भने त्यो जति मेरो लागि ठुलो कुरा केही पनि होइन। मैले अरू केही गर्न नसके तापनि मभित्र मेरो शरीरभित्र भएको रगत चाहिँ मैले डोनेट गर्न पाउँदाखेरि एकदमै म गौरवान्वित छु र यस्तो कर्म चाहिँ सबैलाई गर्न हुनुको लागि पनि म आग्रह गर्छु, किनभने यो चाहिँ सबै व्यक्तिहरूको लागि काम, जस्तो ग्रुप मिल्न पर्यो ब्लड ग्रुप चाहिँ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो सायद राम्रो काम लाग्छ र यसले सही सदुपयोग गर्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। विशेष गरी चाहिँ लायन्स क्लबले यो आयोजना गरिरहनु भएको छ, यहाँ धेरैजना टिम मेम्बरहरू जोडिरहनु भएको छ, विभिन्न विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले उहाँहरूको यो जुन ब्लड सम्बन्धीको, ब्लड डोनेसन सम्बन्धीको चाहिँ कुराहरू सुने, मलाई कति कुरा थाहा थिएन। ब्लड डोनेसन गर्दाखेरि चाहिँ तपाईँको शरीरमा एउटा नयाँ रगतहरू पनि उत्पादन हुन्छ, यसले 3-3 महिनामा दिँदाखेरि शरीर पनि एउटा रिफ्रेस हुन्छ र ब्लडले चाहिँ भोलि भोलि सबै व्यक्तिहरूलाई चाहिँ सपोर्ट हुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। अनि अर्को कुरा चाहिँ पक्कै पनि तपाईँहरू गरिरहनु भएको छैन भने तपाईँहरूले ब्लड डोनेसन गर्नुहोला। त्यसले तपाईँलाई आत्मसम्मान र तपाईँलाई परेको बेला पनि यस्तो टिमहरूसँग जोडिँदाखेरि ठुलो उपलब्धि हुन्छ। तपाईँलाई आपद परेको खण्डमा चाहिँ यो जस्तो यो टिमहरूलेसँग कोअर्डिनेसन गर्नुभयो भने डाइरेक्ट तपाईँले रगत पाउनुहुन्छ, अरूलाई पनि भन्न सजिलो हुन्छ। तपाईँको आफन्त नातागोता, छरछिमेकी, काका काकी, मामा माइजू होइन, साला साली, भेना, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई ऊ हुन्छ। यसको प्रोसेस अनुसार चाहिँ म लिइरहेको छु, अब यो कोसिस गरिरहेको छु। मैले चाहिँ लगभग मैले ठ्याक्कै बिर्सेँ, 12-13 चोटि चाहिँ मैले ब्लड डोनेसन गरेको छु दाइ, यही कुरा नि भन्छु। र विशेष गरी तपाईँहरू यदि रक्तदान गर्न चाहनुहुन्छ भने ठाउँ ठाउँमा यस्ता क्लबहरूले आयोजना गरिरहनु भएको हुन्छ, तपाईँहरू आनन्दले निर्धक्क भएर दिनुहोला। यसमा केही सन्देह गर्नुपर्ने जस्तो मलाई लाग्दैन। अब मैले दिएँ, तपाईँहरूलाई पनि दिन मन लाग्छ भने दिनुहोला।
यहाँलाई धेरै धेरै धन्यवाद। जस्तै
विशेष गरेर अहिले चाहिँ मान्छेहरू प्रायः डराउँछ ब्लड दिनको लागि। हाम्रो शरीरमा तपाईँको ब्लड भनेको चाहिँ स्वच्छ व्यक्तिको शरीरमा तपाईँको केटा मान्छेकोदेखि 6देखि 7 लिटर ब्लड हुन्छ होइन। तर त्यसमा चाहिँ हाम्रो तपाईँको एकजना व्यक्तिको वेस्ट ब्लड भनेको 500 एमएलसम्म वेस्ट ब्लड हो।
ए हजुर।
हामीले ब्लड तान्ने भनेको सिङ्गल ब्यागमा 300 एमएल होइन, त्यसमा सिपिडिओ चाहिँ 49 एमएल हुन्छ, टोटल मिलाएर 350 एमएल। त्यसपछि त्रिपल ब्यागमा चाहिँ तपाईँको 50 एमएल हुन्छ सिपिडिओ, त्यसमा हामी तान्ने भनेको 350 एमएल हो, त्यो 400 एमएल हो होइन। तर जुनसुकै व्यक्तिलाई चाहिँ हामी ब्लड तान्दाखेरि तपाईँको 300 एमएलदेखि लिएर 400 एमएलसम्म मात्रै हामी ब्लड तान्ने।